आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज वैशाख 11 गते अर्थात् लोकतन्त्र दिवस। 2062-63 सालको जनआन्दोलनपछि पूर्व राजा ज्ञानेन्द्र शाहले केही सहमति गरेर संसद पुनर्स्थापना गरिएको कुरा अहिले व्यापक रूपमा उठिरहेको छ। आज मैले त्यति बेला राजा, दल र भारतबीच के खालको सहमति भएको थियो त भन्ने विषय उदिन्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ पूर्व मन्त्री, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता निरञ्जन थापा। स्वागत छ यहाँलाई। मैले अघि पृष्ठभूमिमा जोडेँ, आज संसद पुनर्स्थापना भएको दिन तपाईँ त्यति बेला राजाको शासनकालमा कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री हुनुहुन्थ्यो। के सहमति भएको थियो त्यति बेला करण सिंह, राजा र दलहरूबीच र संसद पुनर्स्थापना भयो?
अब हेर्नुहोस्, अब सहमति कस्तो के भएको थियो भन्ने कुरा त त्यस्तो लिखितहरू त केही पनि भएन, तर अब आन्दोलन भइराखेको थियो, आन्दोलन बढेको थियो।
आन्दोलन बढेकै थियो,
त्यसपछि चाहिँ नि इन्डियाबाट डाक्टर कर्ण सिंह र श्याम शरण परराष्ट्र सचिव इन्डियाको चाहिँ नि दूत भएर आउनुभयो।
आउनुभयो, आउनुभयो,
हामीले सुन्यौँ र उहाँहरूसित कस्तो वार्ता गर्ने के गर्ने भन्ने कुरो राजाको र मन्त्री परिषदको छलफल भएन र आन्दोलन अलिकति धेरै अलिक गरमागरम जस्तै अवस्थामा थियो।
भइसकेको थियो,
त्यसपछि डाक्टर कर्ण सिंहले चाहिँ नि राजालाई भेट पाए, परराष्ट्र सचिव श्याम शरणलाई चाहिँ दरबारमा बोलाइएन।
बोलाइएन।
अब त्यसपछि के भयो घटना भन्नुहुन्छ भने म आज तपाईँको लोकप्रिय च्यानलबाट म के भन्न चाहन्छु भने एउटा व्यक्तिले तपाईँको चाहिँ के हो हुन त त्यस्तै हो, महाभारतमा रामायणमा देखिन्छ नि, महाभारतमा शकुनी, रामायणमा चाहिँ नि के भन्छ नि कैकेयीले कतिसम्म घटना गराइदिन सक्दैन, भगवान्हरूको पनि केही नलाग्ने हुँदो रहेछ दुष्ट आत्माहरूले गएपछि चाहिँ श्याम शरणलाई नबोलाएपछि दरबारमा श्याम शरण
आगो भयो रिसले
आगो भयो। ऊ यहाँ पहिले पहिले यहाँको राजदूत पनि भइसकेको मान्छे, त्यस कारणले उहाँको यहाँ चाहिँ सम्पर्क व्यापक थिँदै थियो र त्यस बेलामा फेरि भारतको राजदूतलाई चाहिँ भेट्न पाए, कुरा गर्न पाएदेखि चाहिँ नि माइतै आगो जस्ता भएका नेताहरू पनि यहाँ नेपालमा थिए।
पनि भएर बसेका मान्छे।
उसले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ ठुलो आफूलाई चाहिँ नि बेइज्जतीको महसुस गर्यो श्याम शरणले।
श्यामशरणले, करण सिंहले चाहिँ भेट पाउने, जसको पदीय हैसियत छैन,
कर्ण सिंहले भेट पाउने, जबकि अब अर्कोतर्फ राजाको दृष्टिकोण फेरि पवित्र थियो, कर्ण सिंह भनेको राजाको अलि नाता पनि पर्ने, त्यस कारणले गर्दाखेरि अझ खुलस्त अझ आफ्नो कुराकानी गरौँ भन्ने किसिमको कुरा भयो।
पर्ने नातेदारसँग कुरा गरौँ।
त त्यसलाई चाहिँ एउटा ठुलो आक्रोशको रूपमा श्याम शरणले गरेपछि भारतको लाइनै राजालाई हटाउने छ भनेर भन्न थाल्यो। त्यसपछि चाहिँ नि अब यहाँको एकजना व्यक्तिले अब लाइनै छ भन्न थाल्यो, यहाँका नेताहरूले पत्याए, पत्याउँदा पत्याउँदा त्यसको सुरक्षा निकायका मान्छेले पनि पत्याए।
पत्याए।
त्यसपछि चाहिँ के भन्छ, त्यही नै लाइन छ त्यही नै लाइन भन्ने भयो। अब हेर्नुहोस् है, त्यो बेलामा दुर्भाग्य भन्नुहोस्, प्रधानमन्त्री मनमोहन सिंह इन्डियामा हुनुहुन्थेन, प्रणब मुखर्जी चाहिँ कायम कायम प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ अलिकति ब्युरोक्रेट्स टाइपको स्वभावको मान्छे हो। फेरि श्यामशरणले के भने भारत नेपालमा त राजतन्त्रको बारेमा ठुलो चाहिँ जनआन्दोलन छ भन्ने किसिमको ब्रिफिङ भयो। अब इन्डियामा परराष्ट्रबाटै चाहिँ सबै हेर्ने कुरो हो, चलन थियो। सोही बमोजिम चाहिँ के भन्छ प्रणब मुखर्जीले त्यस्तो छ भने त्यही अब बमोजिम गर भनेर भनिदिए।
श्यामशरणलाई
तर म फेरि तपाईँलाई के भन्छु, त्यति मात्रैले होइन है, फेरि त्यसपछि नीति बन्न थाल्यो है। नीति बनाउने कर्ताको रूपमा चाहिँ श्याम शरण भयो नेपालमा। कर्ण सिंह त मैले जहाँसम्म लाग्छ कर्ण सिंह आउनुको उद्देश्य त म त तपाईँलाई के निवेदन गर्छु भने बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्रै हो, त्यसैको लागि आउनु, त्यसैले आउनुभयो।
भने दललाई त्यसका लागि करण सिंह आउनु भएको थियो, राजासँग पनि त्यही कुरा भयो करण सिंहको।
एउटै त्यसको हेर्नुहोस् न इन्टेन्सन, कर्ण सिंहलाई भेटिने बित्तिकै चाहिँ नि त्यो भेट्ने अथवा भेट्नु अगाडि चाहिँ के भन्छ कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको अफर भयो राजाबाट, होइन? भनेपछि त किन भयो त अफर भन्दाखेरिमा खालि तपाईँले यस्तो होला राजाले चाहिँ शासन गरेको चाहिँ भएन, तपाईँले एउटा प्रधानमन्त्री बनाउनुहोस् भन्ने चाहिँ नि चाहना थियो।
करण सिंहले
सो बमोजिम राजाले पनि अब त्यहाँदेखि के भन्छ भने अब त्यहाँदेखि उहाँले गर्न खोजेको एउटा पवित्र उद्देश्य थियो,
त्यो चार बुँदे सहमति भयो जो बाहिर आएको छैन भनिन्छ होइन।
आएन हो।
भनेपछि त्यो अन्तर्गत राजा संसद पुनर्स्थापना गर्न तयार हुनुभयो र परिस्थिति पनि यहाँ राजाको पक्षमा बनिराखेको त थिएन, तर त्यहाँ बिचमा चाहिँ श्याम शरणले खेलेर गणतन्त्र घोषणा पुर्याइदिए मुलुकलाई।
अब त्यही हो। अब त्यसपछि चाहिँ तपाईँको चाहिँ के भन्छ भने अब कस्तो हुन्छ भने कन्फ्युजन क्रिएट हुन थाल्यो। अब यो त ऊ त श्यामशरण होइन नि, परराष्ट्र सचिव हो, त्यो पनि भारतको राजदूत भइसकेको मान्छे भनेपछि चाहिँ के भन्छ भने अब उहाँले त सबै कुरो हो भन्ने पर्न थाल्यो, हो होमा चाहिँ नि मान्छे चाहिँ लाग्यो।
मान्छे नेपालमा सबै नेता खेलाउने उहाँले होइन,
त्यो बेलासम्म दिमागमा नेताहरूको दिमागमै थिएन है, राजाबाट प्रधानमन्त्रीसम्म भन्ने भन्ने कुरो थियो, चलन पनि थियो।
थिएन।
प्रधानमन्त्री राजाले बनाएपछि अब दरखास्त हाल्न गएको त तपाईँलाई थाहा छँदैछ। राजाले जब जब प्रधानमन्त्री बनाउने भन्थ्यो दरखास्त हाल्न त काङ्ग्रेसका कम्युनिस्टका मान्छे गएकै हुन् होइन।
त्यो दृश्यमै देखिएको छ। र चाहिँ श्याम भन्दै हुनुहुन्छ
अब त्यसपछि चाहिँ तपाईँको चाहिँ के भन्छ प्रतिनिधि सभा पुनर्स्थापना भएको नाताले म चाहिँ के भन्छु नि फेरि त्यतिले मात्रै पनि होइन है, कर्ताको रूपमा चाहिँ श्यामशरण भयो।
भयो।
तर आज चाहिँ के भन्छ पछि चाहिँ अब त्यो नीति नै बन्न थाल्यो, सोही बमोजिम भए।
पनि
तर चाहिँ त्यो चाहिँ नि राजालाई हटाउने भन्ने उद्देश्यले डाक्टर कर्ण सिंह यहाँ आउँदै आउँदैन, अझ त्योभन्दा कडा मान्छे आउँछ होइन। कर्ण सिंह भन्दा उनी त आफ्नो नातेदार पनि हुन्, मिलाउँछौँ पनि भनेर चाहिँ गएर चाहिँ नि सिम्पल कुरा तपाईँले चाहिँ अब त्यहाँदेखि के भन्छ प्रधानमन्त्री एउटा बनाउनुहोस् भनेर भनौँ भनेर आएको कुरो मानिहाल्छ राजाले भने जो कुरो भए पनि फेरि
उनी चाहिँ मिलाउन भनेर आएका थिए। श्याम शरणलाई नभेट्नु राजाले, तत्कालीन राजा ज्ञानेन्द्र शाहले चाहिँ दुर्भाग्यपूर्ण भएछ होइन।
अब त्यो चाहिँ गल्ती जस्तो लाग्छ मलाई।
त्यो भेटिदिएको थियो भने सम्भवतः नेपालमा आज राज संस्था नजान सक्थ्यो।
होइन, किनभने उहाँ श्यामशरणले एउटा के अप्ठ्यारो पऱ्यो भने ऊ दुध भएर आएको, भारत सरकारको दुईजना दुध भएर आए,
एउटा दूतले भेट पाउने होइन।
एउटा त्यो दुध भएर आइसकेपछि त भेट्नु पऱ्यो नि
भनेपछि राजाले ठुलै गल्ती गरे, त्यो चाहिँ अब खुलेर भन्नुहुन्छ तपाईँ आज?
होइन। गल्ती त कस्तो गरौँ, मैले चाहिँ उहाँको नियत चाहिँ नि राम्रो थियो, डाक्टर कर्ण सिंहसित त अझ खुलस्त किताब कुराकानी गरेर त्यसपछि श्यामशरण बोल ल भन्ने थियो होला होइन।
होला।
तर चाहिँ के भन्छ त्यसले श्यामशरणले चाहिँ त्यसलाई चाहिँ धैर्यता भएन उसको, मलाई चाहिँ यो अपमान भयो भन्ने उसलाई महसुस भएपछि यो घटना भयो।
र जो 350 वर्षको राज संस्था नेपालबाट विलुप्त भयो होइन। अब अहिले राजाले त्यो दरबार छोडेर नागार्जुन जाँदाखेरि जनताको नासो जनतालाई नै फिर्ता गरे भन्नुभयो होइन। त्यति बेला त्यही कुरा उठाएर भन्नुभएको हो उहाँले, त्यही सहमतिलाई टेकेर
हेर्नुहोस् त्यो पनि हो, तर एउटा कुरो अलिकति तपाईँलाई चाहिँ यो ऐतिहासिक पृष्ठभूमि तपाईँलाई मैले चाहिँ अवगत गराएपछि यो कुरा अलिक अझ क्लियर हुन्छ। 59 सालको माघ 19 गते शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो, राम्रो तरिकाले चलिराखेको थियो होइन।
चलिरहेको थियो।
उहाँले चाहिँ पार्लियामेन्ट चाहिँ म निर्वाचन गराउन सक्दिनँ, 6 महिना मौका पाऊँ भनेपछि, एक वर्ष मौका पाऊँ भनेपछि के भयो भने संविधानले 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ भन्ने थियो। अब पहिला 6 महिना बितिसकेको थियो शेरबहादुर प्रधानमन्त्री भएर, फेरि एक वर्ष माग्नुभयो, अर्थात् 1.5 वर्ष भयो। 1.5 वर्षसम्म निर्वाचन गर्न नसक्ने भनेपछि यो त संविधानको बरखिलाफको कुरा भयो। हामीले चाहिँ यो चाहिँ संविधानको चाहिँ यो कुरो चाहिँ छैन भनेर हामीले भन्यौँ। त्यस बेलामा तपाईँलाई मलाई के सम्झाउनु छ भने 47 सालको संविधानको धारा 35 महत्त्वपूर्ण दफा थियो। हेर्नुहोस्, त्यो दफा के थियो त भने नेपालको कार्यकारिणी अधिकार चाहिँ कहाँ हुन्छ त भन्दाखेरिमा श्री 5 र मन्त्री परिषदमा हुन्छ भनेर भन्नुभयो 35 धारामा। अब भयो के त, प्रधानमन्त्रीले गर्न सक्दैन भन्छ भनेपछि त ऊ त त्यसपछि कार्यकारिणी अधिकार चाहिँ के भन्छ राजामा आयो। त्यो अधिकार प्रयोग गरेर पार्लियामेन्ट डिजल्भ भयो। अब सुन्नुहोस् है, पार्लियामेन्ट डिजल्भ भएर चाहिँ तपाईँ त्यसलाई फेरि सबैबाट मान्ने भयो। काङ्ग्रेसले पनि स्वीकार गर्यो, कम्युनिस्टले पनि स्वीकार गर्यो, र लोकेन्द्रजी प्रधानमन्त्री भए, सूर्यबहादुरजी प्रधानमन्त्री भए होइन। र माधव कुमार नेपालहरूले त तपाईँले प्रधानमन्त्री हुन पाऊँ भनेर निवेदन हालेको तपाईँहरूलाई थाहा छँदैछ र त्यो सरकारको कुनै विरोध पनि भएन। यसरी चल्दै गयो। अब आयो तपाईँको 63 सालमा। 63 सालमा चाहिँ आएर आन्दोलन बढ्दै गइसकेपछि होइन, वैशाख 8 गते तपाईँको चाहिँ 63 साल वैशाख 8 गते भनौँ न होइन, सात दलको चाहिँ के भन्छ चाहिँ के गर्नु पर्यो ल भन नि त। राजा नेपालमा राजतन्त्र जहिले पनि प्रजातन्त्रवादी हुन्छ नि।
के गर्नु पर्यो भन त? त्यसपछि सात दलको हातमा पावर आयो। त्यो राजाले भने ल के गर्नु पर्यो त मैले भन्नुहोस् भने सात दलले ड्राफ्ट गरेको जे थियो त्यही नै राजाले पढिदिए है।
त्यो 11 गते।
त्यो पढिसकेपछि फेरि के भन्यो भने त्यतिले पुगेन, अब फेरि वैशाख 11 गते कुरा आयो,
7 गते त्यो पढ्नुभयो, त्यसपछि 8 गते पुगेन।
8 गतेले पुगेन, अब 11 गते चाहिँ अब के भयो त भने सर्वौँ सत्ता राजामा आयो। नभएदेखि त आफै पार्लियामेन्ट बन्थ्यो त, आफै प्रधानमन्त्री हुन्थ्यो, शपथ ग्रहण किन खानु पर्यो त गिरिजा प्रसाद कोइरालाले राजासँग? त्यो बेलाको सात दलले सर्वौँ सत्ता राजामा निहित भन्ने अधिकार उनीहरूले स्वीकार गरे र चाहिँ पार्लियामेन्ट चाहिँ मरेको पार्लियामेन्टलाई जीवन्त गराइदियो भने त्यतिले पनि पुगेन। यति त भयो भयो, 83 जना माओवादीका मान्छेलाई पनि एमपी बनाइदिनु पर्यो।
सांसद यहाँ ल्याइदिनु पर्यो, त्यो राजाकै तोकादेशमा भयो
अब राजालाई के लाग्यो भने ए 83जना मैले माओवादीलाई एमपी बनाइदिएँ भने जङ्गलबाट बसेका आतङ्ककारीहरू होइन, यत्रो मान्छेको नरसंहार भएको छ, तिनीहरू मूलधारमा आउँछन् भने मैले त्यति गरेर हुन्छ भने हुन्छ भनेर राजाले त्यो पनि गरिदिनु भयो।
भने त्यो काम पनि गरिदिनु भयो।
हेर्नुहोस् है, यो देशको दुर्भाग्य के, यो चाहिँ यति ठुलो षड्यन्त्र भयो राजालाई भनेर साथ दिएछैन। अनि संसद बन्यो। अब त्यो संसद कसरी बन्यो? 47 सालको संविधानबाट बन्यो, अरू पावर त आउँदैन।
बन्यो।
त्यो
भङ्ग भएको संविधान राजाले नै पुनर्स्थापना गरिदिनु भयो।
47 सालको संविधानबाट बन्यो।
माओवादीलाई 83 सांसद पनि राजाले नियुक्त गरिदिनु भयो,
त्यही 47 सालको संविधानको पावरमा राजाले गरे।
पावरमा गर्नुभयो।
अनि त्यसपछि चाहिँ पार्लियामेन्टबाट चाहिँ राजालाई हटाउने भनेर भने है।
35 दिन नागेपछि
अब भन्नुहोस्, त्यो एक त त्यो अब जस्तो मान्छे भन्छ नि संसदबाट फालिएको राजा, संसदबाट फालिएको राजा किन ल्याउने भन्ने भनिन्छ के?
जेठ 15 गते गएर
राजा संसदबाट फालिएको त होइन रहेछ, त्यो त नक्कली संसद थियो, राजाले जन्माइदिएको संसद थियो होइन। राजा जन्म सङ्ग्रह गरेर नेपालमा राजालाई फालिदिएको भए जन्म सङ्ग्रह गरेर राजा चाहिँ फालेको हुनाले के काम भनेर भन्नुहुन्थ्यो, त्यो पनि होइन, संसदले पनि होइन, होइन।
निर्वाचित संसदले पनि होइन।
त्यस कारणले चाहिँ के हुन्छ भने यो चाहिँ नि अहिलेको बेलामा अहिले तपाईँको प्रश्नमा चाहिँ के हुन्छ, मेरो नासो चाहिँ हिँडिरहन्छ भनेर उहाँलाई के विश्वास थियो राजालाई भने नि, अब अहिले मैले जति केही भने पनि यिनीहरूले पत्याउने भएनन्, म नभएपछि मेरो आवश्यकता यिनीहरूले महसुस गर्नेछन्
कुनै दिन
कुनै दिन भनेर त्यो राजालाई अनुमान थियो र राजा विदेश गएनन्, राजा स्वदेशमै बसे र चाहिँ के भन्छ भने नेपालमा बसेर राजासित त्यो बेलामा सेना थियो। हेर्नुहोस्, यही त दुर्भाग्य छ। त्यो माओवादीलाई तपाईँको चाहेको भए राजाले चाहिँ उहिले सिधाइदिन्थे, तर चाहिँ के भन्छ हत्याको राजनीति गर्नु हुँदैन भनेर राजाले, म पनि पहिले गृहमन्त्री थिएँ, त्यो कारणले उहाँले त्यही नै भन्नुहुन्थ्यो, ल है त्यहाँदेखि के भन्छ जसरी हुन्छ त्यहाँदेखि कमभन्दा कम प्रयोग शक्ति प्रयोग गरेर काम गर्नुपर्छ भन्नुहुन्थ्यो।
तपाईँ हुनुहुन्थ्यो, म त्यहाँ आउँछु अहिले।
त्यस कारणले गर्दाखेरिमा राजालाई तपाईँलाई भूतपूर्व राजा भन्नुभयो नि, त्यसमा मेरो एकदम चित्त दुखाइ छ। राजा भूतपूर्व हुँदै हुँदैन, राजा वर्तमान हुन्छ, वर्तमान राजा भइरहन्छ नि।
हुँदैन होइन?
जस्तो अब अस्तित्व डिफ्याक्टो र डिजिरो भन्छन्, त्यस कारण तपाईँको मन मस्तिष्कमा बसेको जुन छ नि त्यो तपाईँको त्यो डिफ्याक्टो त्यो चाहिँ नि राजाको जाँदैन।
उहाँको अहिले पनि अस्तित्व छ, तपाईँको कुरा यो।
जस्तो अमेरिकामा पूर्व राष्ट्रपतिहरूलाई पूर्व राष्ट्रपति भन्ने चलन छैन, हाम्रो नेपालमा भने नि जर्नलहरूलाई भूतपूर्व जर्नल साहब भन्ने चलन छैन, होइन।
जरसाब भनिन्छ।
त्यस कारणले गर्दाखेरिमा उहाँ चाहिँ नि राजै हुनुहुन्छ र उहाँलाई चाहिँ नि गैर संवैधानिक तरिकाले षड्यन्त्र ककनीको दुष्टता अथवा शकुनीको चालबाट राजालाई हटाएको हुनाले हामी राजा चाहिन्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी लागेका छौँ।
तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सल्लाहकार समितिको तपाईँ सभापति पनि हुनुहुन्छ, अध्यक्ष। तपाईँ यो देशमा गृहमन्त्री पनि हुनुभयो, यो देशमा कानुन मन्त्री पनि हुनुभयो, तपाईँ देश सञ्चालन गरेको मान्छे। त्यति बेला एउटा सन्दर्भ चाहिँ के छ भने राजालाई त्यति बेला आन्दोलनकारीहरूले श्याम शरणको आडमा धोका दिए होइन त? त्यसो भए धोका दिए।
मैले बुझेको त्यही हो होइन, तर म तपाईँलाई भने नि श्याम कर्ता त नि श्याम शरण भयो, त्यसपछि त नीति नै बन्यो, नीति नै भयो।
भारतको नीति नै बन्यो होइन? श्याम शरण मार्फत त्यो नीति बन्यो होइन?
तर श्याम शरणले गर्दाखेरिमा भारतसँग हेर्नुहोस्, म एउटा कुरा के तपाईँलाई भन्न चाहन्छु भने भारत र नेपालको कहिले पनि नराम्रो सम्बन्ध हुँदैन, हामी जतिको मित्रहरू कोही पनि होइन है।
होइन,
तर कहिलेकाहीँ तत्कालीन सरकार र तत्कालीन सरकारको बिचमा चाहिँ के हुन्छ समस्याहरू हुन्छन्।
समस्याहरू हुन सक्छ।
भारत र नेपालको चाहिँ के भन्छ वैमनस्यता हुने प्रश्नै छैन सरकारको बिचमा हुन्छ।
सरकार बिचको हुनसक्छ कहिलेकाहीँ होइन, त्यति बेला श्यामशरण र राजा बीच भयो जस्तै होइन।
जस्तो भन्नुहोस् न, अब कति नाकाबन्दीहरू पनि भए होइन, त त्यो तत्कालीन सरकारको काम हो।
होइन, अहिले मोदी र हाम्रो प्रधानमन्त्री
अब हामीले सुन्दाखेरिमा अहिलेको भारतको प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीको राम्रो सम्बन्ध छैन भन्ने कुरा हामी बुझ्दैछौँ है।
र मोदी बीच पनि होइन, नरेन्द्र मोदी र हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली बीच पनि हिजो वार्ता त भयो, टेलिफोन वार्तासम्म भयो।
अहिलेसम्म शुभकामना पाउनु भएन, केही कुरा पनि केही भएन भन्ने हामी सुन्छौँ।
अब यसो गरौँ, म तपाईँलाई के सोध्छु भने त्यसो भए राजालाई चाहिँ अहिले के छ भने मैले जन्माइदिएको सन्तानले मलाई नै खाइदियो भन्ने गुनासो राजाको छ है त।
भन्नुहोस्। हो हो हो।
अब उहाँले अहिले तपाईँले त भन्नुभयो, मैले त पूर्व राजा भने होइन, तर राजा पूर्व हुँदैन भन्नुभयो। उहाँले अस्ति 7 गते पनि एउटा वक्तव्य दिनुभयो प्रजातन्त्र दिवसमा, नयाँ वर्षमा त राज संस्था नै नेपालमा नारायणहिटीमै छ भन्ने दृष्टिकोणबाट उहाँको वक्तव्य आयो। त्यो दिन मिल्छ, पाइन्छ?
हेर्नुहोस्, एउटा कुरो, यो अहिलेको संविधानले तपाईँले पनि जे पनि भन्न पाउनुहुन्छ, मैले जे पनि भन्न पाउँछु,
बोल्न अभिव्यक्ति स्वतन्त्रता छ।
पाइन्छ होइन। तर त्यो राजाको जुन अभिव्यक्ति छ त्यो बहुत महत्त्वपूर्ण छ। त्यसमा कैयौँ कुराहरू स्पष्ट छन्। हेर्नुहोस्, जस्तो भन्नुहोस्, राजाको सन्देशमा पृथ्वी पथको बाटो आयो, पृथ्वी पथ भन्ने आयो।
जस्तै
अब दोहोरो मापदण्ड गर्नु भएन नि। राजालाई चाहिँ के भन्थ्यो भने होइन, यी राजा हुनलाई जे पनि जहाँ पनि सरेन्डर गरिराखेका छन्, जे पनि गरिरहेका छन् भन्ने कुरा जुन आएको थियो त्यो चिज होइन भन्ने भयो नि। पृथ्वी पथ भनेको के भन्दाखेरिमा म चाहिँ नि असंलग्न परराष्ट्र नीतिमा अडिग छु, मेरो लागि भारत र चीन बराबर छन्। त्यो नीति पृथ्वीनारायण शाहको पालामा जुन बनाइएको थियो त्यो नीति सही थियो र अब म भएँ भने पनि म पनि त्यही काम गर्छु भन्ने उहाँको चाहिँ नि एउटा महत्त्वपूर्ण कुरो। दोस्रो कुरो उहाँले के भन्नुभयो भने अब राष्ट्रिय मेलमिलाप गरौँ, लडाइँ झगडा नगरौँ है, लडाइँ झगडा नगरौँ, यसरी देशले थेक्दैन भन्ने एउटा चाहिँ के भन्छ नि अर्को कुरो।
मलाई पनि ठाउँ देऊ।
अर्को महत्त्वपूर्ण कुरा जस्तो राजा हुने भनेपछि कस्तो राजा हुने, कसैले 19 सालको राजा पनि भन्छन् होइन, एकदम सक्रिय नेतृत्ववाला भन्छन्, कसैले चाहिँ होइन होइन सेरोमोनियल किङ भन्छन्, कसैले के भन्छन् भनेर उहाँले त्यहाँ व्याख्या गर्नुभयो। म कस्तो राजा हुन चाहन्छु भनेपछि उहाँले संवैधानिक राजा हुन्छु म भन्नुभयो। अर्थात् कता कता झल्को 47 सालको संविधानको चाहिँ झल्को दिनुभयो। मलाई पनि मेरो पार्टीले त त्यो निर्णय गरेको छैन, यो समस्याको समाधान 47 सालको संविधानै हो जस्तो मलाई लाग्छ। किनभने त्यो 47 सालको संविधान काङ्ग्रेस र कम्युनिस्टले बनाएको संविधान होइन, त्यो संविधान अन्तर्गत 3टा निर्वाचन भयो नेपालमा। त्यस कारणले त्यो संविधान जनताद्वारा अनुमोदित संविधान हो, जहाँ बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्रको व्यवस्था सुचारू रूपले चलन भएको त्यो
स्थानीय चुनाव सही जोड्दा त 5वटा भयो।
5वटा भयो होइन। एउटा त्यो चाहिँ भयो। त्यसपछि आर्थिक अवस्थाको बारेमा नि भयो, त्यसपछि युवाहरूको विदेश पलायन पनि लाई कसरी रोक्ने त्यो पनि एउटा चाहिँ के हुन्छ नि भयो। र महत्त्वपूर्ण कुरामा चाहिँ नि उहाँ भ्रष्टाचारको बारेमा चाहिँ के हुन्छ नि चिन्तित भएको देखियो। त्यसपछि चाहिँ तपाईँको ल एन्ड अर्डर चाहिँ मेन्टेन नभएको कुरा पनि त्यहाँबाट आयो भनेपछि त्यस्तो पवित्र कार्य गर्नेलाई हामीले चाहिँ के भन्छ गर्न पाउँछ र गर्न पाउँदैन भन्ने कुरो कहाँबाट आयो होइन। अब अर्को कुरा भन्नुहुन्छ भने लुकाउने छुपाउने कुरा केही पनि छैन। जहाँ जान्छन् राजा, राजा हो देश बचाऊ भन्छन्, राजाले के गर्ने, कहाँ भन्न जाने? त्यो जनताको जुन आवाज आउँछ नि, तपाईँले देख्नुभयो नि अस्ति नै यहाँ एयरपोर्टमा, त्यो जनताको लागि के भन्ने राजाले, मलाई मतलब छैन, म कहाँ मलाई नआऊ भन्ने राजाले केही पनि छैन भन्छन्, राजालाई भेट्छन्, राजा हो देश बचाऊ, राजा हो देश बचाऊ भनेपछि धेरै भनिसकेपछि राजाले बोलिबक्स्यो, ल है त यदि बचाउने हो भने आऊ मलाई साथ देऊ त, तर कस्तो भयो भने संवैधानिक भएर बस्छु है म राजा भन्ने उहाँको हुकुम गर।
शासन चाहिँ दलहरू गर, हेर्ने चेक एन्ड ब्यालेन्समा गर्छु भन्छ होइन।
त्यो कता कता मलाई आशय, मलाई चाहिँ के भन्छ, म मेरो पार्टीको चाहिँ लाइन यसमा क्लियर छैन, छलफल हुँदैछ। यो 47 सालको अहिलेको मिलन बिन्दु भनेको 47 सालको संविधान हो। त्यस कारणले अहिले तपाईँले भन्नेकोमा राजाले भनेको कुरा जायज छ र यो कुरा चाहिँ तपाईँ चाहिँ के भन्छ भने जनताले यसलाई मन पनि पराएका छन् र चाहिँ के भन्छ सबैको समर्थन पनि छ यसमा।
ठिक छ, तपाईँ कुरा माने, तर यो पानी बगेर अगाडि बढिसकेको पानी फर्केर फेरि उकालो चढ्छ र?
किन फर्किँदैन? होइन तपाईँ एउटा कुरा नि, म गजब लाग्छ मलाई, बेलायतमा राजा गएको फेरि राजा आएको हुँदै नभए त होइन नि त है।
इतिहास छन् फ्रान्सेली क्रान्तिदेखि लिएर कम्बोडिया जोड्ने हो भने होइन।
अब नेपालमा त्यही होइन, अब तपाईँको चाहिँ संविधान राजा मरेको संसद चाहिँ नि जीवित हुन सक्ने, मरेको संसद हो नि त होइन। मरेको संसद जीवित हुन सक्ने भने गैर
मरेको संसद जीवित भयो, त्यही जीवित संसारले जसले जीवित गराइदियो त्यसैलाई चाहिँ खाइदियो होइन।
खाइदियो।
यो एउटा चाहिँ होइन।
अब यो त भस्मासुर भस्मासुर होइन। त्यस कारणले राजा कसरी चाहिँ के भन्छ भने नहुने कुरा आउँछ भनेको मैले जनताको चाहना, एक त शक्ति त जनता हो होइन, जनता जनार्दन हो।
शक्तिको स्रोत जनता हो।
जनताको जनार्दनको चाहिँ के हुन्छ नि भावना चाहिँ राजाप्रतिको लहर त देख्नुभएको छ। अहिलेको सरकार ल हेर्नुहोस् है, राजा जहाँ जान्छन् सुरक्षा बिन गइराखेका छन्। अहिलेका नेताहरू चाहिँ तपाईँ चाहिँ के भन्छ सुरक्षाको घेरादेखि बाहेक नभइकन कोही चाहिँ निक्लिन नसक्ने भयो नि त अब त।
अब म सैद्धान्तिक कुरा नेपालमा तपाईँले यस्तो भन्नुभयो, अघि पृष्ठभूमि गर्नुभयो, किनभने राजालाई अन्यायपूर्ण ढङ्गले हटाए कि त निर्वाचनपछि आएको संसदले हटाएको भए पनि त्यसको एउटा वैधताको मापन गर्न सकिन्थ्यो त्यही ढङ्गले होइन, उहाँले जन्माइदिनु भयो। भनेपछि अहिले राजाले चाहिँ मलाई यही कुरा चाहिँ खोजेर अहिले मलाई यही चाहियो भन्नुभएको अलिक बुझ्ने गरी भनिदिनुहोस् न जनतालाई, किन तपाईँहरू राजासँग सम्पर्कमा भएको मान्छे,
होइन होइन, राजासित सम्पर्क भने राष्ट्रिय मेलमिलाप गरौँ भनेको एउटा यहाँ नेपालमा बहुत प्रश्न सुन्नु, एउटा कुरो प्रश्न छ हेर्नुहोस्,
म पनि एउटा शक्ति हुँ, तपाईँहरूले किनारामा पारेको भए पनि नेपालको एउटा शक्ति हुँ म, त्यसकारण मलाई पनि स्पेस देऊ भन्ने नि राजाको सोझो कुरा होइन।
होइन स्पेस देऊ भनेको होइन, स्पेस देऊ भनेर भनेको होइन कि अब एउटा कुरा चाहिँ तपाईँले के मान्नुपर्छ भने यहाँको नेपालको राजनीति बुझ्न एकदम क्लियर छ, स्पष्ट छ। तिनवटा शक्ति छन् यहाँ हेर्नुहोस्, एउटा काङ्ग्रेस छ, एउटा कम्युनिस्ट छ, एउटा राजा छ, तिनवटा शक्ति छन् होइन। जब दुईवटा शक्ति मिल्छन् एउटा शक्ति ढल्छ। चाक्सीबारीमा चन्द्रशेखरजी आएर होइन 46 सालमा चाहिँ आएर काङ्ग्रेस र कम्युनिस्ट मिलाएपछि राजशक्ति हट्यो होइन।
कम्युनिस्ट र काङ्ग्रेस मिल्यो त्यहाँ, मिलाएपछि हट्यो।
त्यस्तै तरिकाले तिनवटा शक्तिहरू छन्। अहिले हामी चाहिँ नि विग्रहमा गइरहेका छौँ, त्यसो नगरौँ। देशको स्थिति चाहिँ नि नाजुक अवस्था छ, युवाहरूको यहाँ पलायन हुन थाल्यो, भ्रष्टाचार बिबिकी बढ्न थाल्यो, ल एन्ड अर्डर मेन्टेन भएन र मुलुकको अस्तित्वै रहने कि नरहने भन्ने चिन्ता मलाई भयो। त्यस कारणले राष्ट्रिय मेलमिलाप गरौँ है, आऊ छलफल गरौँ, बसौँ भन्ने राजाको भनाइ हो।
अब मुलुकमा अघि तपाईँले भन्नुभयो राजाले 47 सालको संविधान अन्तर्गत दुईटा स्थानीय चुनावसहित 5वटा निर्वाचन भए। त्यसै गरी यो मुलुकमा पनि गणतन्त्र निर्वाचन भइसकेपछि 5वटा निर्वाचन भइसके। यो अवस्थामा कसरी फर्किन्छ राज संस्था नेपाल?
अब यो पनि तपाईँको एकदम बहुत महत्त्वपूर्ण प्रश्न हो हेर्नुहोस् है। अब सबभन्दा पहिलो कुरा त के छ भने तपाईँले पहिलेको कुरा करेक्सन गर्नु पर्यो नि। तपाईँले जनताको अनुमोदनै नभइकन, मैले भने डाक्टर कर्ण सिंह र श्याम शरणको कुरा पनि मैले बताएँ, त्यहाँ पनि राजाको कुरो छैन। 12 बुँदे गरे, 12 बुँदे पनि राजाको कुरो छैन। जनआन्दोलनमा जाने के भन्छ राजा हटाओ देश बचाओ भन्ने कुरा पनि छैन, पार्लियामेन्टले पनि भनेको छैन, राजाले केही गल्ती गरे पनि छैनन्। म तपाईँलाई एउटा कुरो भनिदिन्छु, राजाले संविधान अन्तर्गत एक ठाउँमा मात्रै गल्ती कसैले देखाइदियो भने म जिन्दगीभर राजनीति गर्दिनँ। हेर्नुहोस्, संविधान अन्तर्गत के संविधानमा
जनताको पद त खानुभयो नि त प्रधानमन्त्रीको, उहाँले त्यो जनता हुने पद हो नि त त्यो त।
होइन, यस्तो भयो, ओ यस्तो भयो कुरा।
राजाले प्रधानमन्त्री त खान मिल्थेन होला नि।
त्यो बेलाको के थियो भने तपाईँको चाहिँ पार्लियामेन्ट चाहिँ तपाईँको सकिसकेको थियो अवधि। मैले भने नि नेपालको 47 साल संविधानको धारा 35 मा कार्यकारी अधिकार चाहिँ सब एउटा प्रधानमन्त्री हटिसकेपछि त कार्यकारी अधिकार त उहाँमा आयो नि त। उहाँले के, यो नयाँ कुरो होइन, तपाईँलाई एउटा भन्छु, नेपालमा यसको प्र्याक्टिस पहिले पनि भयो। जस्तो तपाईँलाई याद गर्नुभयो होला कि त्यहाँदेखि त्यो बेलामा पनि तपाईँको चाहिँ धेरै पहिलेको कुरा, राजा चाहियो के भन्छ निर्वाचन गर्नु पर्यो, त्यो बेलामा पनि संविधान बनाउनु पर्यो, त्यो बेला राजाले प्रयोग गरेका छन्। डाक्टर केआई सिंहलाई प्रधानमन्त्री बनाएर हेरे भएन, मातृका प्रसाद कोइरालालाई बनाएर हेऱ्यो भएन, होइन। त्यसपछि टङ्कप्रसाद आचार्यलाई प्रधानमन्त्री बनाएर भएन, लास्टमा गएर सुवर्ण शमशेरलाई मन्त्री परिषदको अध्यक्ष बनाएपछि भयो।
त्यसै गरी
यो प्र्याक्टिस, त्यस्तै प्र्याक्टिसमा
सुवर्ण शमशेरलाई अध्यक्ष बनाए जस्तै तपाईँ पनि राजाको चाहिँ नजिकै हुनुहुन्थ्यो, निरञ्जन थापालाई नै अध्यक्ष बनाइदिए हुन्थ्यो नि त होइन?
होइन मेरो त्यो लेभल छैन होला। अब त्यसपछि तपाईँको चाहिँ के भयो भने
किनभने उहाँलाई चाहिँ एउटा आरोप अथवा त्यसबाट त मुक्त हुनुहुन्थ्यो नि त, जनताको सत्ता चाहिँ आफ्ना हातमा लिएको कुराबाट त उहाँ मुक्त हुनुहुन्थ्यो होला नि त।
होइन, उहाँले सत्ता लिनुभएकै होइन।
प्रधानमन्त्रीले उहाँले त संविधानको विरुद्धमा त काम गर्नै पर्यो। प्रधानमन्त्रीले के भन्यो भने शेरबहादुरजीले मैले बताएँ कि उहाँले 6 महिना बितिसकेका थियो, पछि चाहिँ म 1 वर्ष म सक्दिनँ, 1.5 वर्ष भयो।
म चुनाव अहिले गर्न सक्दिनँ।
त्यो काम गर्दा पनि संविधानको विरुद्धमा जान्छ त्यो कुरो। यो संविधानको विरुद्धमा जानु सट्टा म छिटोभन्दा छिटो निर्वाचन गराउनु पर्यो है भन्ने उहाँको उद्देश्य भयो र शेरबहादुरजीलाई हटाउनु भयो।
त्यति बेला उहाँलाई लाग्यो होला माओवादीलाई वार्ता सार्तामा ल्याउँछु, दलहरूलाई पनि म कर्नमा पुर्याउँछु होइन, त्यो महत्त्वाकांक्षा चाहिँ उहाँमा थियो होला त्यो कुरा होइन।
त एकदमै तपाईँले राम्रो कुरो सम्झनु, जनताको चाहना के थियो भने माओवादीले जसरी हुन्छ मूलधारमा ल्याउँ, मूलधारमा ल्याउनु भन्ने हिसाबले त्यस कारणले त्यो गरिएको हो होइन। त्यस कारणले गर्दा उहाँको नियत खराब होइन। उहाँलाई त के थियो र संविधान राजाको रूपमा बसेको कुरा चुपलाएर बसेको त भएकै थियो त, उहाँलाई त नपुग्ने कुरो त केही पनि थिएन होइन। अब एउटा कुरा अर्को कुरो, यो राजाको बारेमा तपाईँलाई के निवेदन गर्छु भने राजाको छोरा राजा हुन्छन्, तर यो राजा चाहिँ नि बहुदलीय व्यवस्थाले जन्माएको राजा हो। हेर्नुहोस्, इलेक्टेड प्राइम मिनिस्टर राजा भन्छु म तपाईँलाई। जस्तो हो वीरेन्द्र सरकारको स्वर्गारोहण भयो, त्यहाँबाट दिपेन्द्र सरकारलाई चाहिँ राजा बनायो।
राजा घोषणा गरियो उहाँको त्यो चाहिँ
त्यसपछि राजा कसले बनाउँछ? राज्यसभाले बनाउँछ। राज्यसभाले घोषणा गर्नुपर्छ। नेपालको संविधान 47 संविधानमा के छ भने म आफै राजा भएँ भन्ने होइन,
ए भनेपछि निर्वाचित राजा हो
म चाहिँ त्यसो भन्छु।
ज्ञानेन्द्र शाहज्यू।
किनभने राज्यसभाको बैठक बस्यो, राज्यसभामा को को थिए? गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए। अपोजिसन पार्टीको लिडर को थियो? माधव कुमार नेपाल थिए। उहाँ राज्यसभाको सदस्य हुन्छ, अपोजिसन पार्टीको लिडर पर्दैन होइन।
पर्दैन पर्दैन।
पूर्व प्रधानमन्त्री त्यहाँ थिए। त्यहाँ छलफल भयो कसलाई राजा बनाउने त भनेर उनीहरूले नै ज्ञानेन्द्र महाराजलाई राजा बनाउने भनेको हो, उहाँ आफै राजा भएको होइन,
दलले त्यति बेला राजा बनाए, त्यति बेला बनायो, अहिले तिमीहरूलाई फेरि ल्याउन के चाहिँ समस्या भनेर तपाईँको उल्टो प्रश्न दलप्रति हो यो।
बनाएको हो कि ल भन्नु न। मेरो भने त उहाँले के गल्ती गर्नुभयो उहाँले राजा नबनाउने भन्ने कुरा? सात दलले भनेको कुरा मानिदिनु भएको छ, पार्लियामेन्ट खडा गर्ने पार्लियामेन्ट खडा गरिदिनु भएको छ। अब भयो
सांसद बनाइदियो, सांसद बनाइदिनु भएको छ।
भयो कि अब राजा किन चाहियो भन्नुहुन्छ भने राष्ट्रपति भयो। सबै चाहिँ नि काङ्ग्रेसका राष्ट्रपति भएन, रामबाबुजी हुनुभयो नेपाली काङ्ग्रेस भएन। अब त्यहाँबाट एमालेको चाहिँ विद्या भण्डारी हुनुभयो, अहिले सक्रिय राजनीतिमा लाग्दै हुनुहुन्छ। एउटा उपराष्ट्रपति उनै भइसक्यो।
गइसक्नुभयो राजनीतिमा
3 करोड नेपालीको पो राष्ट्रपति हुन्छ त, पार्टीको राष्ट्रपति हुन्छ। त्यस कारण राजा त चाहियो नि त।
भनेपछि नेपालको माटो सुहाउँदो व्यवस्थाका लागि राजसंस्था सहितको प्रजातन्त्र हो, तपाईँको यो ठोकुवा नै कुरा हो होइन त सोझै।
ठोकुवा कुरा मेरो मात्रै ठोकुवा होइन, तपाईँ भन्नुहोस् न, तपाईँको संसार विकसित देशहरू हेर्नुहोस् त यसरी चलिरहेको छ नि। चाहे बेलायत जानुहोस्, चाहे जापान जानुहोस्, चाहे थाइल्यान्ड जानुहोस्, चाहे डेनमार्क जानुहोस्, नर्वे जानुहोस्, स्पेन जानुहोस्, यो सबै विकसित देशमा संवैधानिक राजतन्त्र प्रजातन्त्र चलिरहेको छ,
छ। राजतन्त्र भएका देश पनि विकसित छन्, गणतन्त्र भएका देश पनि विकसित छन्, त्यो इतिहास हेर्ने हो भने छ।
विकसित। तर तर तर
तर हाम्रा लागि चाहिँ राजसंस्थै चाहियो भनेको। तर मैले भन्न खोजेको चाहिँ पानी धेरै बगेर पर पुगिसक्यो, पानी पुगेर गङ्गामा पुगिसक्यो, अब कोशीमा यहाँ फर्काउँछु भनेर सम्भव छ?
राजसंस्था चाहियो
मैले भन्न खोजेको कुरा तपाईँलाई यो,
होइन। असम्भव कुरो के छ तपाईँको? मैले अहिले पनि भने असम्भव नेपाली जनता होइन शक्ति भनेको। अब हेर्नुहोस्, अहिले शक्ति त तपाईँ चाहिँ के भन्छ भने अब तपाईँ के लुकाउनु पर्ने छ? अहिलेको नेतालाई अहिले पनि मैले भनिसकेँ, सुरक्षाको घेराभित्रबाट बाहिर ननिक्लिन सक्ने भए राजा हाँसी खुसी चाहिँ जान्छन्, फुलको माला लिएर हिँड्छन्।
तपाईँ पनि सत्ताको स्वाद लिएको मान्छे होइन, सत्तामा
सत्ताको स्वाद हुँदैन, सेवा गरेको भन्नुहोस् न।
अब तपाईँको भ्यास होइन, अहिलेका नेताहरूले पनि सत्ताको स्वाद लिइरहेका छन्, राजाले पनि सत्ताको स्वाद लिनुभयो होइन। भनेपछि राष्ट्र संस्था तपाईँलाई लाग्छ भित्रबाट अन्तरात्माले भन्छ नि कहिले नेपालमा राष्ट्र संस्था फर्किन्छ?
मलाई अलिअलि होइन कि यस्तो भित्र मनबाट मलाई राजसंस्था फर्किन्छ जस्तो मलाई लाग्छ नि, बुझ्नु भएन? म त त्यो दिन पनि धेरै टाढा छैन जस्तो लाग्छ मलाई।
तपाईँ आफै राष्ट्रपति हुन सक्ने सम्भावना अहिलेको संविधानले दिएको छ होइन।
दिएछ
आफै तपाईँ राष्ट्रपति हुने राजनीतिमा पनि तपाईँ हुनुहुन्छ, चुनाव जितेर राष्ट्रपति तपाईँ आफै हुने अभ्यास छोडेर किन यो वंशवादको परम्परामा तपाईँ जानुभएको?
यसो। अब तपाईँले एउटा गजब कुरो गर्ने, हाम्रो देश चाहिँ कस्तो छ भने विभिन्न जनजाति होइन, यो के अरे पृथ्वीनारायण शाहले भने नि एउटा फुलबारी भनेर भनेको छ, फुलबारी भनेको नाताले यहाँ तपाईँलाई एउटा कुरो भने हामी चाहिँ नि हिन्दू राष्ट्रमा हामी विश्वास गर्छौँ, हाम्रो देश हिन्दू राष्ट्र हो है।
4 दाँत 36 भँडाको फुलबारी भन्नु उहाँले।
हाम्रो हिन्दू राष्ट्र भन्ने कुरो यो सनक चढेर मात्रै किन हटायो? 19 सालको संविधानमा हिन्दू राष्ट्र थियो, 47 सालको संविधानमा पनि हिन्दू राष्ट्र थियो, जो काङ्ग्रेस र कम्युनिस्टले बनाए होइन।
किन हट्यो यो?
अब यिनलाई हटाउन चाहिँ के भन्छ नि, अब चाहिँ यही डलरका खेतीहरूले हट्यो होलान्। अब एउटा कुरो बताउनुहोस्, अब एउटा कल्पना गर्नुहोस्, मलाई तपाईँले राष्ट्रपति भन्नुभयो, यदि म क्रिस्चियन राष्ट्रपति भएँ भने, म क्रिस्चियन मान्छे राष्ट्रपति भएँ भने म कृष्ण मन्दिर कसरी जान सक्छु ल भन्नुहोस् त? मैले पशुपतिमा कसरी जान सक्छु म, होइन? अथवा चाहिँ नि म एउटा चाहिँ के भन्छ अरू नै धर्मको मान्छे भएँ भने त म त जान मिल्दैन नि। त्यसै कारणले हामीले चाहिँ नि हिन्दू राष्ट्रको रूपमा बनाएर त्यो धर्मलाई पालन अब कसरी जाने ल भन्नुहोस्।
कुमारी दर्शन गर्ने कुरा पनि छ हैन?
तपाईँले भन्नु नि, यदि म क्रिस्चियन भइदियो भए त म अधिकार त भयो त मलाई राष्ट्रपति हुनलाई, क्रिस्चियन राष्ट्रपति हुन नपाउने त भएन नि त। अनि मेरो कुमारीका दर्शन गर्न त मिलेन नि त, मेरो परम्परा त मरियो नि। कृष्ण मन्दिर जाने त्यहाँको सारा लाखौँ जनताले त्यो राजा चाहन्छन् त्यसलाई। त्यस कारणले गर्दाखेरिमा यो सबै रीतिरिवाज, परम्परा, जनजाति सबैलाई हेरेर राजा सबैको साझा राष्ट्रिय एकताको प्रतीकको रूपमा चाहिँ राजालाई राखेको हुनाले त्यो राजा राजतन्त्र हामीलाई चाहिन्छ। हाम्रो देशको अस्तित्व बचाउनको निम्ति राजा चाहिन्छ।
तर तपाईँले अघि एउटा गम्भीर कुरा के गर्नुभयो भने नेपालमा तिनवटा शक्ति छन्, एउटा कम्युनिस्ट शक्ति, एउटा काङ्ग्रेस शक्ति, एउटा राज संस्था शक्ति। त्यसमध्ये दुईटा मिल्ने बित्तिकै त्यो काम भइहाल्छ हैन?
हो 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 हो,
46 सालमा त्यो भयो हैन? त्यसपछि तपाईँको आएर 62-63मा काङ्ग्रेस र कम्युनिस्ट मिले, राजा हटाउनेमा पुगे। अब यो परिस्थितिमा काङ्ग्रेस चाहिँ छिटो आउँछ राजा ल्याउने कुरामा चाहिँ कम्युनिस्ट चाहिँ छिटो आउँछ त त्यसो?
जे पनि भन्न सकिन्छ। हेर्नुहोस्, तपाईँको चाहिँ नि अब अहिलेको नेपालको राजनीति त तपाईँको संसारले नबुझ्ने राजनीति भयो। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, भारतमा कङ्ग्रेस आएर कङ्ग्रेस र तपाईँको बीजेपीको सरकार बन्दैन, अमेरिकामा रिपब्लिकन र डेमोक्रेटिक पार्टीको सरकार बन्दैन, होइन?
तर नेपालमा संसदमा दुईटा ठुला दलको सरकार बन्यो।
नेपालमा बन्यो। अब भनौँ जनादेशै मान्दैनन्। जनादेश के थियो? एमालेलाई विपक्षमा 5 वर्ष बस्नु, नेपाली काङ्ग्रेस सरकार चलाउनु, जनादेश त्यो नि। अब उल्टो छ हेर्नुहोस्, यहाँ नेपाली काङ्ग्रेस विपक्षमा के भन्छ सत्ताभन्दा बाहिर बस्छ पहिले, होइन? अहिले बसिरहेको छ। काङ्ग्रेस र कम्युनिस्ट मिलेर चाहिँ के भन्छ भने चाहिँ के भन्छ सरकार बनाउँछन्। अब यही ताल भयो भने त निर्वाचन किन गर्ने?
तपाईँले अघि भन्नुभयो नि, तपाईँकै तर्कमा मैले दम दिन के भन्छु भने काङ्ग्रेस र कम्युनिस्ट मिलुन्जेल त राजा आएन भनेपछि सरकार त विघटन हुनु पर्यो नि राजा ल्याउनलाई त। शेरबहादुर देउवा र केपी ओली बिचको गठजोड चाहिँ भङ्ग हुनु पर्यो।
यस्तो
तपाईँकै कुरालाई तर्कलाई मान्ने हो भने राजा ल्याउनका लागि तब मात्रै त्यो बाटो अलिकता ढोका खुल्ने सम्भावना देखियो तपाईँको तर्कलाई मान्ने हो भने।
यस्तो अहिले एकदमै तपाईँको यो पनि एउटा एकदमै चाहिँ नि गम्भीर कुरा हो तपाईँको यो। अब मैले भने जस्तो सुकै गरे पनि आखिरमा जनता नै जनार्दन हुन्, पहिला कुरा त त्यही नै हो, होइन? जनता नै जनार्दन भएको नाताले विचार के गर्नु पर्यो? अहिले त मैले तपाईँलाई तिनवटा शक्ति त मैले बताएँ, होइन? अब यदि राजाले त्यही भएर राष्ट्रिय मेलमिलाप गरौँ है, अब
नफुटाइकन राजा शासन फर्किन चाहनुहुन्छ
सुन, काङ्ग्रेस र कम्युनिस्टले कुरो नमान्ने हो भने जनता आक्रोशित हुन्छन्, जनता चाहिँ आन्दोलित हुन्छन्, देखिराख्नु भएको छ तपाईँले।
भने मुलुक जनविद्रोहमा पुग्छ भन्ने तपाईँको कुरा हो।
भयो त गयो। अब यो त कुनै देश त अहिले यस्तो खडेरीको अवस्थामा छ, त्यो तपाईँ चाहिँ के भन्छ भने आगो लाग्न मात्रै बाँकी छ। हेर्नुहोस्, हामी तपाईँ र म यहाँ कहाँ हुन्छौँ थाहा छैन।
म तपाईँलाई यही ल्याउँदैछु, तपाईँ गृहमन्त्री पनि भइसक्या, कानुन मन्त्री पनि भइसके, देश राष्ट्रिय सूचना संयन्त्रमा पनि तपाईँसँग छ। अब काङ्ग्रेस र कम्युनिस्ट जुन अहिले यो सत्ता छ नि, यो सत्ताका तपाईँकै मार्गचित्रमा बोलिरहेको छु है, भनेपछि यो मार्गचित्र भत्किन्छ अहिले काङ्ग्रेस र कम्युनिस्टको जुन यो
मलाई त्यस्तो लाग्छ। किन भन्नुहुन्छ?
कि तपाईँकै बाटोमा पुग्नलाई त्यो भत्किनु पर्यो।
होइन, मलाई त्यस्तो लाग्छ। किन भन्नुहुन्छ भने अहिले काङ्ग्रेसका जो शीर्षक नेताहरूको तपाईँको भर्सनहरू हेर्नुहोस् न, हिन्दू राष्ट्रको कुरामा आइराखेको छ, होइन, राज संस्थाको कुरा आइराखेको छ। तपाईँलाई म एउटा गजब कुरो भन्छु, असली कम्युनिस्ट भनेको चाहिँ मलाई चाहिँ के भन्छ नारायण मान विद्युत कक्ष लाग्छ भक्तपुरको, जसलाई केही स्वार्थ छैन, जसलाई प्रधानमन्त्री दिए पनि नखाने मान्छे छन्। तिनले के भने? तिनले त एउटा हेडमास्टरको जस्तो चाहिँ रहनुपर्छ, राजा चाहिन्छ भने भने नि त।
राजा चाहिन्छ भने
अब अहिले तपाईँले मैले भनेको त्यो शक्ति त हो, ती शक्तिहरू संरचनाहरू भत्किँदैछन्, राजापट्टिको राजाको पल्ला चाहिँ भारी हुँदै गइरहेका छन्। तपाईँको मोहन वैद्य भन्नुहोस्, यस्ता कम्युनिस्टहरू हुन्छन् कि जसलाई त्याग तपस्या कुनै पदै नचाहिने।
अब अझै जनताले बुझ्ने भाषामा अझै तपाईँलाई म के आग्रह गर्छु भनिदिनलाई भने, अघि तपाईँले भन्नुभयो प्रचण्ड, शेरबहादुर देउबा, केपी शर्मा ओली मध्ये एउटाजनाले राजा चाहिन्छ भनेर बोलिदियो भने नेपालमा तुरुन्त राज संस्था फर्किन्छ त तपाईँले भन्नुभयो नि अघि होइन? यो स्थितिमा को चाहिँ छिटो त्यो पुग्नमा पुग्छन् त?
देउबाजी पुग्नुहुन्छ कि केपी ओलीजी पुग्नुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड पुग्नुहुन्छ? ल
होइन, मैले त्यसरी अहिले भन्दा पनि मैले के भने भने नेपालको राजनीति बुझ्नलाई तिनवटा शक्ति छन् यहाँ, काङ्ग्रेस, कम्युनिस्ट र राजा, होइन? त्यस कारणले गर्दाखेरिमा जब तिनवटा शक्ति अलग अलग ध्रुवमा बस्छन्, दुईवटा मिल्यो भने एउटा शक्तिलाई कमजोर हुन्छ, मैले त भने, होइन? अहिले तपाईँको दुईवटा शक्ति मिले, काङ्ग्रेस र कम्युनिस्ट त मिलेको छ नि, सरकारै बनेको छ नि त अहिले, होइन?
बनाएको छ।
यस अवस्थामा काङ्ग्रेस र कम्युनिस्ट बनेको सरकारलाई चाहिँ जनताले मन पराएनन्, चित्त बुझेन, होइन? कहीँ पनि जान सक्ने अवस्था छैन।
भनेपछि यो गठबन्धन ढिलो चाँडो भङ्ग हुन्छ भन्ने तपाईँको बुझाइ छ
अब जनता चाहिँ के गर्न थाल्यो भने यो दुईवटा शक्ति पनि हुँदैन, अब यो शक्तिको पावर चाहिँ नि हामी चाहिँ अब चाहिँ यिनीहरूलाई चाहिँ हामी निशस्त्रीकरण गरेर अब हामी चाहिँ के भन्छ भने राजापट्टि हामी लाग्छौँ भनेर जनता जान थाले।
होइन? शेरबहादुर देउवा,
अब यसले गर्दाखेरि के हुन्छ त भने अब विद्रोह हुन्छ, किन ल एन्ड अर्डरमा त तपाईँ त समस्या पर्न जान्छ नि, होइन? एकातिर चाहिँ तपाईँ चाहिँ के भन्छ,
म त्यहाँ आउँछु अहिले, तपाईँलाई तिनकुने जोड्दै म आउँछु। अहिले शेरबहादुर देउवाजी थाइल्यान्डको भ्रमणमा हुनुहुन्छ, त्यहाँ पनि केही वार्ता भन्ने आशंकाहरू चाहिँ भइरहेको छ। भनेपछि काङ्ग्रेसमा अहिले भन्ने हो भने बहुमत महासमिति सदस्यले हिन्दू राज्य चाहियो भन्ने निवेदन दर्ज गरिसकेका छन् होइन?
हो हो,
काङ्ग्रेस छिट्टै यो बिन्दुमा पुग्छ भन्ने तपाईँहरूको बुझाइ, यति चाहिँ भनौँ। अब मैले
मलाई चाहिँ नि काङ्ग्रेसभन्दा पनि काङ्ग्रेसलाई चाहिँ नि नेपाली जनताको दबाब चाहिँ नि पर्ला जस्तो लाग्छ मलाई। जस्तो काङ्ग्रेसको तपाईँको परिवर्तन छ नि, तपाईँलाई म एउटा उदाहरण दिन्छु शेरबहादुरकै,
उहाँले राजा पनि एउटा शक्ति हुन् भनेर बोल्नुभयो शेखर कोइरालाजीले।
होइन? तपाईँलाई शेरबहादुरकै कुरा गरौँ न, होइन? शेरबहादुरलाई राजाले चाहिँ असक्षम भनेर फाले, होइन? फेरि शेरबहादुरलाई राजाले प्रधानमन्त्री बनाए भनेपछि त शेरबहादुरले फेरि त्यसलाई स्वीकार गर्नुभयो नि त, होइन?
गर्नुभयो होइन?
त्यस कारणले गर्दाखेरिमा उहाँले चाहिँ नि समयअनुसार चाहिँ नि परिस्थितिमा अनुकूल हिँड्न सक्छ भनेको त देखियो नि त शेरबहादुर।
भनेपछि अब शेरबहादुरजीले नि यो कुनै पनि बेला राजाको पनि यहाँ भयो, जनशक्ति बढो, उहाँलाई पनि ठाउँ दिएर अगाडि बढौँ भन्ने प्रस्ताव फ्लो गर्न सक्नुहुन्छ?
अब त्योभन्दा पनि म एउटा कुरो तपाईँको उसबाट म एउटा गम्भीर कुरा चाहिँ के उठाउँछु भने, हेर्नुहोस्, हामीले नेतै पाएनौँ। तपाईँको नोट छ नि हाम्रो नेपाली नोटहरूमा नि, संसारमा जहाँ गए पनि त्यहाँको चाहिँ राष्ट्र त्यहाँको लिडरहरूको फोटो हुन्छ क्या त्यो फोटोमा। अमेरिकामा जानु भने तपाईँको पूर्व राष्ट्रपतिको फोटो हुन्छ, भारतको पनि महात्मा गान्धीको फोटो छ नि। हामीले नोटमा छाप्ने नेता नपाएर हामी जानवर पाले फोटो छाप्छौँ, हात्तीको, बाघको, हरिणको चाहिँ हामी छाप्छौँ।
छाप्ने लिडर पाइएन होइन?
हामीसित लिडर भएन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरिमा अहिलेको बेलामा चाहे केपी ओली चाहे शेरबहादुर देउपा, उहाँहरूलाई एउटा मौका छ अहिलेको बेलामा चाहिँ एउटा है, किन आखिरमा हामी त जन्मिँदाखेरि नै होइन तपाईँ जाने के भन्छ
नेता हुने, राजनेता हुने मौका। भनेपछि जसले राज संस्था सहितको संवैधानिक हिन्दू राज्य बनाउँछ त्यो चाहिँ नेपालमा अब नेता हुन्छ भन्ने तपाईँको
महान नेता हुन्छ त्यो मान्छे। किन नेता हुन्छ भने जनताको भावना अनुसार हिँड्छ त्यो मान्छे। अहिले त राजाप्रतिको त जनतामा राजाप्रतिको लहरै आइसक्यो, रोक्न सकिँदैन। हेर्नुहोस्
प्रचण्डले जनताले चाह्यो भने आउँछ भनिदिनु भयो अस्ति नै कतै होइन?
के भन्नु, त्यही त कसले भनेको छ त्यो कुरो, उहाँले के ठुलो कुरो भन्नुभयो? जनताले चाह्यो भने के आउन सक्दैन, जनताले चाह्यो भने त आउन सक्ने नै कुरो भयो। त्यस कारणले जो लिडरले पनि तपाईँको तर के हो भने राष्ट्रिय मेलमिलाप चाहिँ गर्नु पर्यो भन्ने कुरा हो तपाईँको, होइन?
राष्ट्रिय मेलमिलाप गरेर आउनु पर्यो, कसैलाई निषेध गरेर होइन।
होइन, अहिलेको राजनीति निश्चित राजनीति जस्तो भन्नुहोस् न तपाईँको अहिलेको प्रधानमन्त्रीजीले बाघ जस्तो गरेर झम्टिनु भन्नुभयो तिनकुनेमा आउनेहरूलाई, होइन? मुलुकको प्रधानमन्त्री, हाम्रो पनि प्रधानमन्त्री हो नि उहाँ,
दल फरक भए पनि देशको प्रधानमन्त्री उहाँ हो।
मेरो पनि प्रधानमन्त्री हो, मलाई पनि उहाँले माया गर्नुपर्छ। अनि तपाईँले चाहिँ बाघ जस्तो त्यो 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 निरञ्जनलाई बाघ जस्तो झम्टिनु भनेर भन्ने हो उहाँले। त्यसले गर्दा के हो, आक्रोश बढ्यो। अहिले त्यो भन्ने बेला भएको छैन। अहिलेको बेलामा चाहिँ के हुन्छ भने मिलाउन जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, जन्म सङ्ग्रह भयो नेपालमा होइन, निर्दलले जित्यो 24 लाखले, बौद्धले 20 लाखले। राजाले के भने सबै नेपाली पञ्च, सबै पञ्च नेपाली, त्यो 20 लाख पनि मेरो जनता भने नि त राजाले। राजा भने त्यस्तो हुन्छ के, त्यो राजाले पक्षपातै गर्दैन के,
अब मलाई यो भनिदिनुहोस्, भनेपछि 12 बुँदे सहमति दिल्लीमा भयो, त्यसको मार्गचित्रमा नेपालबाट राज संस्थालाई हटाइयो। तपाईँले भन्नुभयो श्यामशरण त्यसमा भेट नपाएको सहित आज एउटा नयाँ कुरा तथ्य खोलिदिनु भयो तपाईँले। अब के अन्तर्राष्ट्रिय परिस्थिति पनि नेपालमा राजा ल्याउने खालको बनेको हो?
होइन? यस्तो कुरो 12 बुँदे र श्यामशरण भने अलिक फरक पर्छ कुरा है। मैले चाहिँ यो चाहिँ नि त्यो श्यामशरण नेपाल आएपछिको कुरा गरेँ मैले।
12 बुँदे त पहिले भइसकेको थियो।
12 बुँदेमा त राजालाई हटाउने त कुरै छैन नि, निरङ्कुश राजतन्त्रलाई हटाउने भनेको छ। त्यहाँ त राजतन्त्र रहने नै भयो 12 बुँदेमा त।
भने अब मुलुक यसो भन्नु 12 बुँदेकै मार्गचित्रमा चाहिँ फर्किन्छ अब।
12 बुद्धेको मार्ग क्षेत्रमा होइन कि नेपाली जनताको भावनाबाट फर्किन्छ। अन्तर्राष्ट्रिय जगतबाट पनि एउटा कुरो विचार गर्नुहोस् त, नेपालमा अब जताततै के चाहिँ दक्षिण एसिया त अशान्तै भयो, श्रीलङ्काको अवस्था त्यही भयो होइन, अथवा बङ्गलादेशको त्यही अवस्था भयो, अब नेपाल पनि त्यही भुमरीमा परिरहेको छ।
बङ्गलादेशमा के छ?
मलाई डर के छ भने हेर्नुहोस्, यदि यहाँको नेताले बुद्धि नपुर्याउने भयो भने तपाईँको चाहिँ नि बङ्गलादेशमा शेख हसिना 8 बजीसम्म चाहिँ प्रधानमन्त्रीको रूपमा ब्रेकफास्ट खाँदै हुनुहुन्थ्यो, 8 बजीसम्म ब्रेकफास्ट खाँदै हुनुहुन्थ्यो। 12 बजे प्रधान सेनापतिले ल हजुर अब बोरी बिस्तारा बन्द गरेर तपाईँ त जानु पऱ्यो भनेर भन्यो, गयो। त्यो अवस्था त्यो
नेपालमा पनि सेना अगाडि बढ्छ अब यसरी।
अब हेर्नुहोस्, अब यो कुरा पनि अर्को, म अब सेनाको बारेमा पनि मैले के भन्छु भने अब तपाईँको अवस्था के के भयो मुलुकमा, आर्थिक स्थिति चौपट भयो, ल एन्ड अर्डर छैन। अब ल एन्ड अर्डर कसरी छैन भन्नुहुन्छ भने पुलिस चाहिँ अब गृहमन्त्रीको मातहतको चिज भयो त्यो। हेर्नुहोस्, म गृहमन्त्री हुन्जेलसम्म पनि तपाईँको चाहिँ त्यो चाहिँ कानुनको हुन्थ्यो पुलिस, अब कानुनको पुलिस रहेन। त्यसको उदाहरण म तपाईँलाई भनिदिन्छु। आइजिपीले के भन्यो, रवि लामिछाने भन्ने हाम्रो गृहमन्त्री हुँदाखेरिमा उहाँले कुनै गल्ती गर्नु भएको छैन भन्नु भएन। अनि गृहमन्त्री र रवि लामिछाने हटेपछि के भयो, त्यही पुलिसको आइजिपीले चाहिँ उसलाई चाहिँ जेल हाल्यो। भनेपछि अब चाहिँ पुलिस चाहिँ के भयो भने ल एन्ड अर्डरमा मेन्टेन भएन।
मैले यो जोडेको चाहिँ अब सेना अगाडि बढ्न सक्छ नेपालमा कि विदेशीहरूको हस्तक्षेप हुन सक्छ त?
त्यसैले अब हेर्नुहोस्, हेर्नुहोस् सेनाले चाहिँ नि मलाई के गर्नुपर्छ भने तपाईँलाई म एउटा चाहिँ नि सेनाले गरेका एउटा दुइटा कुरा म तपाईँलाई बताउँछु।
अलिक खोलिदिनुहोस् न त।
एकचोटि कस्तो अवस्था आयो नेपालमा भन्नुहुन्छ भने धर्मपाल बरसिंह थापा प्रधान सेनापति थिए।
सेना पनि हुनुहुन्थ्यो।
अब एमालेको सरकारमा चाहिँ के भन्छ, उसले चाहिँ मुद्दा दिएको सुप्रिम कोर्टमा मनमोहन अधिकारीको बेला, पार्लियामेन्ट चाहिँ के डिजल्भ गरेको ठिक छ भनेको, पार्लियामेन्ट चाहिँ डिजल्भ गरेको बेठिक छ भने पार्लियामेन्ट
संसदले त्यो भन् के अरे अदालतले त्यो भन्।
भनेपछि त के भयो त भने अब चाहिँ सरकारमा बसेको छ एमाले, अब चाहिँ के भन्छ आन्दोलन गर्ने भन्छ। अब त्यो प्रधान न्यायाधीशलाई पनि चाहिँ के होला भने डर भयो, न्यायाधीशलाई पनि के होला भने डर हुने भयो। भने चाहिँ अब चाहिँ नि सरकारै आन्दोलन गर्ने भनेपछि त यो त समस्याको विषय भयो। त्यसो धर्मपाल बरसिंह थापाले आफ्नो विवेक प्रयोग गर्नुभयो, कमान्डर चिफले सुरक्षा निकायलाई बोलाएर हाम्रो काम चाहिँ नि ल एन्ड अर्डर मेन्टेन गर्ने हो। त्यस कारणले सरकारले भने पनि जसले जेसुकै भने पनि कानुन हातमा चाहिँ समात्न कसैले पनि पाउँदैन भनेर त्यो बेलामा चाहिँ त्यो संयन्त्र बन्यो र त्यो चिजलाई त्यो समस्या समाधान भयो।
भयो।
प्रधान न्यायाधीश अब हेर्नुहोस् है,
अहिले त्यस्तै हुन सक्छ अब।
अब हुनसक्छ जस्तो लाग्छ। अब सचिव शमशेर राणा प्रधान सेनापति थियो, राजा राख्ने नराख्ने के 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 जाति भन्न थाले। ट्याक्क चाहिँ प्रधान सेनापतिले आफ्नो पिएसओ लिएर गयो प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले सलाम गरे, हामीलाई अरू कुरो जान्दैन, परमाधिपति हामीलाई राजा हुनुपर्छ भने सिद्धियो, त्यही बमोजिम भयो होइन।
47 सालको संविधान आउन अगाडि। अब त अहिले प्रधान सेनापतिले केपी शर्मा ओलीलाई आज तपाईँकै भाषामा भन्दा भेटेर त्यसै गरी सलाम गरेर
अब प्रधान अब हेर्नुहोस्, होइन, अब भन्नुहोस् है, त्यो अवस्था आउला, किनभने नेपालको संविधानमा प्रधान सेनापतिलाई विशेष व्यवस्था छ। हेर्नुहोस्, नेपालमा पद चाहिँ एउटा चाहिँ के भन्छ नि राष्ट्र सेवक भइकन, आखिर त प्रधान सेनापति राष्ट्र सेवकै हो नि, राष्ट्र सेवक भइकन पनि उहाँको संवैधानिक अधिकार छ। किनभने प्रधान सेनापति नेपालको संविधानमा संवैधानिक पद छ त्यो, र ऊ राष्ट्रिय सुरक्षा परिषदको सदस्य हुन्छ प्रधान सेनापति। पुलिसको आइजिपी सदस्य हुँदैन। पुलिसको आइजिपीले चाहिँ के भन्छ, गृहमन्त्रीले भनेको कुरो मान्दैन भन्न पाइँदैन, प्रधानमन्त्रीले भनेको कुरो मान्दैन भन्न पाइँदैन। तर प्रधान सेनापति राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष हुन्छ, जसको अध्यक्ष प्रधानमन्त्री हुन्छ।
सदस्यको रूपमा त्यहाँ
सदस्य भएर बसेपछि यो कुरोमा यो मलाई मान्य छैन भन्न पाउन पाइयो नि, अधिकार त भयो यो।
भनेपछि त्यहाँ अघि तपाईँकै भने सलाम गरेर प्रधानमन्त्री केपीज्यू मुलुक यहाँ पुग्यो, अब राजा फर्काउनु पर्ने स्थिति बन्यो भन्न सक्ने सम्भावना देखियो अब यहाँ।
त्योभन्दा
भने सफ्ट सैनिकको हुन्छ नेपालमा अब।
पनि सेना म त राजाको कुरो पनि एकछिनलाई तफसिललाई राखौँ न, मेरो भनाइ मतलब यस्तो अधिकार चाहिँ नि सुरक्षा प्रधान सेनापतिले नेपालमा 47 सालको संविधानमा तपाईँलाई कस्तो थियो भने प्रधान सेनापति नियुक्ति गर्ने व्यवस्था थियो, हटाउने व्यवस्था थिएन, हटाउने व्यवस्थै थिएन। किनभने प्रधान सेनापति भने यति इमान्दार हुन्छ, यति विश्वास हामीले गर्नुपर्छ, उसलाई हटाउने कुरा हामीले सोच्न पनि सक्दैनौँ भनेको। त्यस्तै अहिलेको प्रधान सेनापति पनि अथवा अहिलेको संवैधानिक व्यवस्था चाहिँ नि के छ त भने राष्ट्रिय सुरक्षा परिषदको सदस्य हो, होइन? र उसलाई संसारको नेपालभरिको चाहिँ उसको चाहिँ के भन्छ इन्टेलिजेन्स डिपार्टमेन्टले उसकोले काम गरिराखेका हुन्छ। यहाँ अब अवस्था के हुन्छ, परिस्थिति के हुन्छ, के हुन्छ भनेर उहाँ
भनेपछि सशस्त्र पुलिस गुप्तचर हाम्रो जो भनिन्छ अनुसन्धान विभाग, त्यो अप्रत्यक्ष ढङ्गले प्रधान सेनापति मातहत छन्।
त्यो त त्यसको हो नै, किनभने सुरक्षा निकायको प्रमुख त प्रधान सेनापति नै हो नि, होइन? हो,
भनेपछि अन्तिम अवस्थामा पुलिसले पनि प्रधान सेनापतिले भनेको मान्नुपर्ने हुन्छ।
मान्नै पर्छ नि।
भनेपछि त घुमाउरो ढङ्गले त यहाँ त कुनै भयो नि त, होइन र? अब होइन, यो अलिक खोलिदिनु न, यो त तपाईँ गृहमन्त्री पनि भइसकेका मान्छे, कानुन मन्त्री पनि भइसकेका मान्छे, यो त सफ्ट कु भन्छ नि त्यसलाई त, होइन?
सुन न, मान्न अस्ति तपाईँले यसलाई कु भन्नु खोजे होइन कि मैले कु भनेपछि त यो होइन, कु भन्ने कुरा त तपाईँहरू म छलफलै गर्नु पर्दैन नि, होइन?
मैले भने त्यो कुरालाई।
अहिले नै बाहिर चाहिँ के त छैन,
भनेपछि अब मुलुक सेनाका हातमा करिब करिब पुग्न पुग्न ढल्किँदै गएको हो त्यहाँ पुग्नलाई,
यस्तो छ होइन। तपाईँले काम गर्नुहुन्न, कसैले पनि काम गर्दैन भने त त्यो अवस्था त आउन सक्छ नि, होइन? तपाईँ हामीले काम गऱ्यो भने सुन्नु, त्यो काम गर्नु भएन भने
त्यो सम्भावना पनि छ अहिले, यति भनौँ होइन। मैले पूर्व गृहमन्त्री निरञ्जन थापाज्यूलाई के सोच्थेँ भने सेना स्वतः सक्रिय हुने सम्भावना छ।
यस्तो अहिलेसम्म त छैन, तर चाहिँ तपाईँले कुनै काम पनि गर्नुहुन्न, ल एन्ड म तपाईँलाई अघि मैले चाहिँ म त्यही भन्दै थिएँ, मैले सुरक्षा अब राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्नु पर्यो। देशमा तपाईँ चाहिँ के भन्छ भने एउटा राजा शक्ति भन्ने आयो, होइन? अब राजाको शक्ति भन्ने कुरो नि तपाईँलाई अचम्म कुरो भन्छ। अब तपाईँलाई यसो हेर्दाखेरिमा के हुन्छ भने होइन, संविधानमै नभएको कुरो चाहिँ किन यसो बोलिरहेको छन् भन्ने कुरा आउँछ नि, है? अब हेर्नुहोस् है, संविधान नभएको कुरो के के कसले कसले बोलेका छन्, सबैलाई कारवाही गर्नु पर्यो। एमाले के भन्छ, म चाहिँ नि कस्तो संविधान चाहन्छु भन्छ एमाले भने, जहाँ तपाईँ चाहिँ सेरोमोनियल राष्ट्रपति होस्, इलेक्टेड प्राइम मिनिस्टर होस् भन्छ, होइन त? उसको मेनिफेस्टो त्यही हो। प्रचण्डले के भन्छ, म चाहिँ इलेक्टेड राष्ट्रपति हो, अमेरिकाको जस्तो हुनुपर्छ भन्छ, होइन? मधेसवादीले अर्कै कुरो भन्छ। संविधानमा के छ? संविधान त गणतन्त्र छ, होइन?
गणतन्त्र छ। अब यसमा आएँ म
अब सुन्दै उनीहरूले चाहिँ नि भन्न पाउने, अनि हामीले चाहिँ नि राजा चाहिन्छ भन्न किन नपाउने?
पाउने, मैले बुझेँ तपाईँको विचारको अझै हुन्छ, विचार राख्न पाइन्छ। यही कुरा अस्ति तिनकुने घटना अघि पनि सन्दर्भ, तपाईँ गृहमन्त्री हुनुहुन्छ, तिनकुने घटनामा पनि सेना निस्किएको थियो अस्ति।
हेर्नुहोस्, म 40 दिनसम्म लडेँ हगि, 46 सालमा गृहमन्त्री हुँदाखेरि म 40 दिन लडेको हो। त्यो दिन मैले त्यो 40 दिनसम्म मैले सेनाको प्रयोग भएन।
भएन,
त्यो बेला सशस्त्र प्रहरी पनि जन्मिया थिएन, नेपाल प्रहरीबाट त्यो नियन्त्रण भयो। किन भयो भने हामी कानुन अनुसार काम गर्थ्यौँ, होइन?
गर्थ्यौँ।
स्थानीय प्रशासन ऐनको तपाईँको चाहिँ दफा चाहिँ तपाईँको 8लाई तपाईँले मध्यनजर राख्नुभयो भने के छ भने त्यस
म घटाउँदै ल्याउँछु।
व्यवस्था के छ भने तपाईँको त्यसरी त्यहाँ जुन तिन कुनेमा जुन घटना भयो, कतिसम्म गैर कानुनी गैर संवैधानिक काम भयो भने यहाँको मानव अधिकारवादी भने त यहाँ रहँदै रहन्छ, होइन? रहँदै रहन्छ यहाँ। यो त सबै चाहिँ पार्टीका पो रहेछ मानव अधिकारवादी त।
मैले तपाईँलाई जोडेँ, तिनकुने घटनामा सेना निस्कियो।
त्यही त म तपाईँलाई त्यसमा आउँदैछु म। त्यसपछि तपाईँको चाहिँ के भन्छ भने त्यस्तो कुरोमा चाहिँ के भन्छ, पुलिस यसरी फ्रन्टमा यसरी बसेको हुन्छ, जुलुस यसरी आएको हुन्छ। जुलुस आइसकेपछि अब अनियन्त्रित हुन थाल्यो जुलुस भनेपछि त्यहाँ सिडिओ आउनुपर्छ, सिडिओ प्रमुख जिल्ला अधिकारी आएर त्यसै पुलिसले डाङडुङ पार्ने होइन।
उसले आदेश दिनु पर्यो।
यहाँ त तपाईँको चाहिँ नि सिभिल ड्रेसमा लागेको प्रहरीले रिभल्भर देखाइदियो, ल हेर्नुहोस्। त्यसरी त्यो के मान्छेलाई मार्ने ठाउँ हो त्यो, त्यो चाहिँ नि अराजक नै, म त्यस्तो सिधाउँ।
म तपाईँलाई
त्यसपछि तपाईँको के गर्यो भने सिडिओ आउनुपर्छ, उसले माइकिङ गर्नुपर्छ र उसले चाहिँ के भन्छ भने तपाईँ चाहिँ के भन्छ भने लाठी चार्ज गर्दाखेरि पनि खुट्टातिर हान्नुपर्छ र भाग्ने ठाउँको दिनु पर्यो व्यवस्था। त्यसपछि कुनै सिप लागेन भने खुट्टामा गोली हान्नेसम्म अधिकार चाहिँ दिया हुन्छ, तर प्रमुख जिल्ला अधिकारी त्यहाँ उपस्थित हुनुपर्छ।
ल
अब भन्नुहोस्, मञ्चमा कार्य भाषण गर्दाखेरि मान्छे 86 वर्षको चाहिँ वृद्ध भएको त नवराज सुवेदीजी त्यहाँ हुनुहुन्छ, त्यहाँ टियर ग्यास हान्ने नि।
गोली हान सरकारले तपाईँको त्यो छ, उहाँहरूले तपाईँहरूले गर्नुभएको छ, त्यता म जान्न। तर के छ भने अघि तपाईँले जुन व्याख्या गर्नुभयो सेना, अस्ति तिनकुने घटनाबाटै सेनाले आफूलाई रिहर्सल गरेर चाहिँ ल्याइसक्यो होइन, त्यो बढ्न सक्छ कुनै पनि बेला, यसरी बुझौँ न होइन?
अब सेना चाहिँ नि तपाईँको चाहिँ नि स्थानीय प्रशासन ऐनको के जिल्ला सुरक्षा समितिले आवश्यकता पर्यो भने सेना उतार्न सक्छ भन्ने कुरा।
अब
त्यसलाई त्यहाँ चाहिँ मलाई चाहिँ के लाग्छ भने तपाईँको कुरा मलाई एकदम गम्भीरै लाग्छ यो कुरा। स्थिति शान्त भइसकेको थियो होइन, उनीहरूले चाहिँ के भन्छ सेना चाहिँ लिएर आयो, जिल्ला सुरक्षा समितिको सिफारिसमा सेना आउन सक्छ।
त्यो लिएर आए, त्यसको सन्देश नेपालमा सेना थप आउने सम्भावना छ, यति चाहिँ भनिदिनु तपाईँले।
अब त्यसो त होइन, तर किन उनीहरूले चाहिँ सेनाको त्यहाँ उपस्थिति गरायो सरकारले यो चाहिँ नि तपाईँ हामीलाई एउटा अनुसन्धानको विषय हुन जान्छ एक।
त्यो चाहिँ बनेको छ। एक
दोस्रो कुरा तपाईँसितको च्यानलबाट मलाई चाहिँ एउटा चाहिँ गुनासो तपाईँसित पनि के गर्न मन लाग्छ भने पत्रकारको हत्या भएको छ, जसले चाहिँ त्यत्रो भएको छ होइन, तर त्यो पत्रकारको बारेमा त्यो छानबिन माग त चाहिँ गरेको छ नि त, त्यो माग मात्रै गरेर भएन होइन।
हामीले छानबिन माग गरेका छौँ, भएन।
सुन्नुहोस् न, तपाईँको हामीले त अहिले सरकारले हामीले केही पनि गल्ती गरेको छ भनेपछि त हामीलाई त छानबिन आयोग
अब मेरो समय सकियो भएर म तपाईँलाई एउटा कुरामा ल्याउँछु। भनेपछि तपाईँ छानबिन आयोग तपाईँले माग गर्नु भनेपछि तपाईँहरूको यो सोल्युसन अहिले जुन मुलुकमा सङ्कट छ त्यसको भनेको चाहिँ तपाईँलाई चाहिँ 47 सालको संविधान बिउताउनु सोल्युसन हो लाग्छ?
हुनु पर्यो भनेको छौँ होइन। यो मैले अहिले पनि बार बार भनिरहेको छु है, मेरो पार्टीले चाहिँ यो निर्णय गरिसकेको छैन। मेरो व्यक्तिगत चाहिँ धारणा राजाले त्यहाँको उहाँको घोषणामा संवैधानिक राजा हुने भन्ने कुरा आयो, अनि म यसो अध्ययन गर्छु, यसो विचार गर्छु होइन।
आयो।
अब चाहिँ मैले हेर्दाखेरि त संविधान पनि जनताद्वारा अनुमोदित संविधान चाहियो। अब अहिले आएर फेरि संविधान सभाको चुनाव,
किनभने माओवादी पनि त्यही संविधानमा टेकेर संसदमा छिरेका कारण
अब त्यो माओवादी पनि त्यसैमा छिर्यो, तिनवटा निर्वाचन पनि त्यसैबाट भयो होइन। र त्यो संविधान चाहिँ नि कसरी बनाएको थियो त भने विश्वनाथ उपाध्यायले बनाएको संविधान हो। त्यहाँ काङ्ग्रेस, कम्युनिस्ट र राजा तिनटैलाई मिलाउने संविधान थियो त्यो, र त्यो संविधान चल्यो, सफलतापूर्वक चल्यो होइन।
को त्रिपक्षीय चाहिँ मिलाउने त्यो संविधानको दस्तावेज थियो होइन, चल्यो।
त्यस कारणले चाहिँ नि मिलन बिन्दु त्यही हो कि जस्तो मलाई लाग्छ। अन्तमा म तपाईँलाई के भन्छु भने अहिले पनि यही प्रधानमन्त्री ओलीजीलाई पनि म के भन्छु भने अहिले पनि मौका छ उहाँले यो राष्ट्रिय मेलमिलाप गरौँ होइन। मान्छे जन्मेपछि त तपाईँको
माओवादीले भने चाहिँ गोलमेज सम्मेलन आयोजना गर्नु पर्यो होइन,
होइन, म त गोलमेज भन्दा राष्ट्रिय मेलमिलाप चाहिँ के भन्छ भने चाहिँ के भन्छ भने मान्छे जन्मेपछि रिटर्न टिकट लिएर आएको हुन्छ नि त हामी जाने होइन।
भनेपछि मेलमिलाप गरेर अगाडि बढ्न तपाईँको आग्रह छ।
प्रधानमन्त्री पनि यदि ओलीजीले अब अहिले अलोकप्रिय हुनुहुन्छ, ऊ हुनुहुन्छ, उहाँको अहिले भाषणहरू चाहिँ तपाईँको उत्तेजित छ, होइन, प्रेम भाव केही पनि देखिँदैन। तर पनि यदि उहाँले चाहनुभयो भने यो समस्या समाधान गरेर राजासहितको एउटा चाहिँ संवैधानिक व्यवस्था चाहिँ उहाँले गर्नुभयो भने उहाँको नोटमा अहिले नेताको पाइएन क्या फोटो राख्नलाई, आउन सक्ने सम्भावना भने उहाँलाई मौका छ।
उहाँको फोटो टाँसिने सम्भावना छ। धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि। आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुन्छु, तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।